कसैको आशा उम्मिद गरेर तपाईँ यदि बस्नु हुँदैछ भने, कोही व्यक्ति बदलिन्छ भन्ने, कोही व्यक्ति आइदिन्छ भन्ने, चाहे त्यो व्यक्तिले तपाईँलाई इग्नोर गर्दै गर्दा होस्, चाहे त्यो व्यक्तिले तपाईँसँग चिट गरिसकेपछि होस्, चाहे त्यो व्यक्तिले तपाईँलाई छोडेर नै गइसकेको होस्, यदि त्यो व्यक्ति फेरि आइदिन्छ, फेरि बदलिन्छ, फेरि पनि उसले मलाई माया गर्छ भन्ने कुराको उम्मिदले कहीँ न कहीँ तपाईँलाई निकै नै अल्झाएर राख्ने गर्छ, जिन्दगीमा अगाडि बढ्न दिँदैन। र हामी अक्सर यो उम्मिद राख्छौँ पनि कहीँ न कहीँ, जब कुनै व्यक्तिले हामीलाई इग्नोर गर्दैछ भने पनि यार यो व्यक्ति मसँग फेरि राम्रोसँगले बोल्न थाल्छ होला, या चिट गर्दैछ भने या चिट गरिसकेको छ भने पनि फेरि यो व्यक्ति बदलेर सही भइदिन्छ होला, अथवा छोडेर नै गइसकेको छ भने पनि कहीँ न कहीँ यो व्यक्ति आइदिन्छ होला, अथवा यो व्यक्ति आउन सक्छ, मलाई माया गर्न सक्छ भन्ने कुराको उम्मिद र आशा हामीमा जागी नै रहन्छ। सुरुवाती दिनमा यो आशा जाग्नु, यो उम्मिद जाग्नु कहीँ न कहीँ त्यो भइदिन्छ, स्वाभाविक पनि हो। एकैचोटि हाम्रो दिमागले फ्याट्टै एक्सेप्ट गरिहाल्न पनि सक्दैन, तर लामो समयसम्म यही आशा भइराख्नु, एक्सेप्ट गर्ने तर्फ अगाडि बढ्नुको सट्टा आशा नै गरेर बस्नु भनेको चाहिँ हाम्रो लागि नै नोक्सानदायक भइदिने गर्छ। हामी अगाडि बढ्न सक्दैनौँ, मुभ अन हुन सक्दैनौँ, एक्सेप्ट गरेर आफूले आफूलाई शान्ति महसुस गराउन सक्दैनौँ। सो एक्सेप्ट गर्नु भनेको भइसकेको कुरालाई, वास्तविकतालाई लिएर अगाडि बढ्नु भनेको चाहिँ तपाईँले आफूले आफूलाई शान्ति महसुस गराउनु, शान्तिको साथमा अगाडि बढ्नु पनि हो। सो यो हुनको लागि तपाईँले एक्सेप्ट गर्नै पर्छ, जे भइसक्यो पास्टमा भइसकेका कुराहरूलाई एक्सेप्ट गरेर अगाडि बढ्नै पर्छ। अल्झेर बस्नुभयो, आउने अथवा बदलिने अथवा फेरि राम्रो भइदिने उम्मिद गरेर बस्नुभयो भने त्यो गलत हुन्छ। सो उम्मिद के कुरामा चाहिँ गर्न जरुरी छ भन्दाखेरि आफ्नो जिन्दगीमा चाहिँ अब केही राम्रो हुनेवाला छ, म केही गर्नेवाला छु, म केही गर्नेछु, म बदलिनेछु अथवा म बदलिँदैछु, अथवा मेरो जिन्दगी राम्रो हुनेछ, त्यो व्यक्ति आउनेछ होइन, मेरो जिन्दगी चाहिँ राम्रो हुनेछ, त्यो व्यक्तिले मलाई माया गर्नेछ फेरि होइन, म चाहिँ आफूले आफूलाई माया गर्नेछु अथवा गर्दैछु, मेरो जिन्दगीमा चाहिँ म सफल हुनेछु, त्यो रिलेसनसिप फेरि राम्रो भइदिन्छ होइन, त्यसको सट्टामा मेरो जिन्दगीमा एउटा राम्रो रिलेसनसिप अथवा राम्रो व्यक्ति चाहिँ फेरि आउनेछ भनेर आफैमा उम्मिद गर्नु अथवा आफ्नो भविष्यलाई लिएर उम्मिद गर्नु धेरै नै बेटर हुने गर्छ।